यो मानवलाई सेवा गर्ने यो पनि एउटा ठुलो कार्य हो, किनभने मान्छे पैसाले, मान्छे सम्पत्तिले मात्रै सहयोग हुँदैन। यो ब्लड भनेको, रगत भनेको एकदम अमूल्य चिज हो। यो पैसाभन्दा पनि र धन सम्पत्तिभन्दा पनि यो ठुलो चिज हो। र यस्तो पुण्य काम जुन हाम्रा यहाँका जुन मैले अहिले स्वागत र सम्मान गरे, दौसल्ला ओढाए, उहाँहरूले विभिन्न बिरामीबाट पीडित भएकाहरूलाई त्यो ब्लड दिएर त्यो तपाईँले जीवनदान दिनुभएछ। त्यसैले सम्पूर्ण जीवनदान दिने यो दाता, ब्लड दाताहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु र योभन्दा ठुलो समाजसेवा मलाई केही लाग्दैन। र आज यो ब्लड ब्याङ्कले यो लाहान यो समितिले, रेड क्रस सोसाइटीले यसमा हाम्रा पूर्व मन्त्रीज्यूको अथक प्रयास र यसमा थोरै भए पनि मेरो पनि सहयोगले यसलाई लाहानमै राख्नुपर्छ भनेर यो स्थापना भएको। र यो संस्थालाई म मेयर भइसकेपछि लगभग मैले 15 लाख दिएको छु र यसलाई यसपालि चाहिने चिज एउटा तपाईँको त्यो ब्लड कलेक्सन गर्ने गाडीको आवश्यकता छ। त्यसैले यो नगरपालिकाले किनिदिनुहुन्छ भने यो सम्भव छैन, नियम कानुनमा गाह्रो छ। तर यसपालि उहाँलाई पहिला मैले राख्न सकेन, यो पूर्व परिषदबाट यो रेड क्रसलाई अनुदान रूपमा हामीले 5 लाख रुपियाँ लाहान नगरपालिकाले उहाँले समन्वय गरेर त्यो गाडी किन्नुहुन्छ भन्ने मलाई विश्वास छ। र आज जुन यो मधेस प्रदेश र यो लाहानको जुन विकास र यो सिराहा सप्तरी उदयपुर र यो भेगका एउटा यो जुन प्रादेशिक अस्पताल छ, यो अस्पतालले यहाँका बिरामीलाई थेक्न सकेको छैन। यहाँका नागरिकलाई वास्तवमा यहाँ 500 बेडको भयो भने मात्रै सम्भव हुन्छ, यो 50 बेडले सम्भव हुँदैन। त्यसैले यो लाहानलाई अझै यो स्वास्थ्यमा कसरी हब बनाउने भनेर म हिजो मात्रै के अरे त्यो 18 करोडको लागतमा लाहान नगरपालिकाले जुन हस्पिटल बनाइराखेछ त्यो म अनुगमन गर्दा मेरो हृदय खुसीले यस्तो राम्रो पूर्वाधार र यति भव्य रूपमा बनिराखेछ। मलाई लाग्छ यो असारमा हामीलाई उसले हस्तान्तरण गर्छ र यसको यो हस्पिटलको कम्पिटिसनमा होइन, यहाँका बिरामीलाई यहाँ ठाउँ नपाएकोलाई हामी त्यहाँ दुई किसिमको मात्रै उपचार, विशेष रूपमा परिस्थिति र बच्चाको लागि, किनभने त्यो हामीले सुरुमै मैले भिजन प्रोजेक्ट गरेको एउटा डाक्टरलाई 1.5 लाखको महिना दिए पनि नगरपालिकालाई केही फरक, सालमा कति जान्छ 18 लाख। हामी करोडमा अर्बौँमा बजेट बनाउँदा एउटा स्वास्थ्य उपचारको लागि, त्यसैले त्यो हस्पिटल लाहानको लागि एकदम एउटा नमुनाको रूपमा र यो भेगको जुन महिला दिदीबहिनीहरूलाई जुन यहाँका के भन्छ त्यो नर्सिङ होमहरूले होइन, जुन एउटा गरिबले विपन्नले जाने बित्तिकै त्यो पेट चिर्दिने होइन, पचासौँ हजारको बिल बनाउने, त्यसबाट त्यो हस्पिटलले अब यो रामकुमार मुरारका हस्पिटलले पनि सेवा दिइराखेछ, तर उहाँले पनि त्यति नगर्न सकेकाले त्यसले गर्दा यो भेगका गरिब मजदुर किसानका सबैलाई त्यो सहयोग हुन्छ। र वास्तवमा हामीले इमान्दारी साथ काम गऱ्यो भने आज यी उदाहरण छ सगरमाथा चौधरी आँखा हस्पिटल, जो एसियाकै र अहिले यो नेपालमै र एसियामै यसले यत्रो अपरेसन गरेको, किनभने तपाईँहरूकै ठाउँमा यो सगरमाथा चौधरी आँखा हस्पिटल यति ठुलो यस्तो गर्न सक्छ भने यो हस्पिटलले किन गर्न सकेन भने यहाँ प्रश्न चिन्ह खडा भएको छ। यहाँ हामीले जहाँ छौँ हामी त्यही इमान्दार हुनु पर्यो। त्यो इमान्दारीका कारण नभएर हाम्रो मनमा कलछपट, पार्टी आफ्नो ठाउँमा छ, समाज सेवा आफ्नो ठाउँमा छ। आज म मेयर छु, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, तर समाज सेवा भनेको सबभन्दा ठुलो हो। त्यसैले यस हस्पिटललाई, किनभने अहिले यो हस्पिटलको जुन सौन्दर्यकरण तपाईँ देख्नुहुन्छ, त्यो डाक्टर विजेन्द्रको रिक्वेस्टमा त्यो लाहान नगरपालिकाले गरिदिएको छ, नत्र त्यो यो अवस्थामा पनि यो हस्पिटल थिएन, त्यहाँ फोहोरको डङ्गुर थियो। तर यो हस्पिटलले लाहान नगरपालिकालाई कुन ठाउँमा राखेको छ? तपाईँहरू अस्ति मन्त्री आउँदाखेरिको हेरिहाल्नु। त्यसैले आज जीएस मोरारका कलेजमा मैले 2 वर्ष भयो अध्यक्ष भएको, 25औं वर्षसम्म त्यो जीएस मोरारका क्याम्पसले हामी हुँदाखेरि 4 करोड रुपियाँ राखेर गएको। आज म 2 वर्ष भए, गत साल 1 करोड रुपियाँ फिक्समा राखे। यसपालि के जादुको छरी त्यो 20 वर्षमा विद्यार्थी थिएन। त इमान्दारिता सबभन्दा ठुलो कुरो हो। आज शिक्षा क्षेत्रमा मैले भने कि एउटा गरिब मजदुरको बच्चा, एउटा किसानको बच्चा पनि इङ्ग्लिस मिडियममा पढ्नु। आज हेर्नुहोस्, ललिता कुशवाहा ललको बाबुले 6 महिनादेखि वेटिङमा बस्नुपर्छ। तपाईँलाई विद्यार्थीको भिड देख्नु। भर्खरै मैले करोडौँ रुपियाँको बिल्डिङ दिएँ, परडिया माविमा चलाएँ। आज पशुपति माविलाई मुहार फेर्नको लागि रविन्द्रलाल चौधरी समाजसेवीलाई यसले हेर्नु पशुपति मावि। त्यसैले इमान्दारिता र समाजप्रतिको भावना, यो पद आज छ भोलि छैन भनेपछि मात्रै। त्यसैले आज यो रेड क्रसप्रति होइन, मैले मेयर भएदेखि केही न केही हाम्रो फुलेश्वरजीको जुन योगदान छ, यहाँ मनिषजीको, यहाँ जति टिम छ सबैले, किनभने यो ब्लड डोनेसनले यहाँ तपाईँको नपाएर मान्छे छटपटाएर मर्यो, तर उहाँले कति सेवा दिइराख्नु भएछ। आज लाहान नगरपालिकाले बनाएको 18 करोडको हस्पिटललाई यो ब्लड ब्याङ्कले कति सहयोग गर्ला त? त्यही भएर आज हामीले एउटा पोजिटिभ सोच लिएर आज हामी एउटा समाज सेवाको रूपमा, किनभने हामीसँग उदाहरण छ। सगरमाथा चौधरी आँखा अस्पताललाई हेर्नु, त्यहाँ हाम्रो बिन्देश्वर प्रमुख प्रशासकीय अधिकृत, उहाँले एउटा इमान्दारिता र उहाँले एउटा आफ्नो लाइफ र आफ्नो पार्टीगत छवि र आफ्नो परिवार सबैलाई छोडेर त्यो हस्पिटलप्रति देखाएको इमान्दारिताले आज सगरमाथा चौधरी आँखा हस्पिटल र डाक्टर हेनी आज यो अस्पताल किन बन्दैन, जसको अरबौं अरब बजेट आउँछ, करोडौँ करोड आउँछ भने यहाँ संस्थामा हामी राजनीतिकदेखि टाढा आफ्नो इमान्दारिता देखायो भने कुनै पनि संस्था राम्रो हुन सक्छ। त्यो चाहे एउटा सानो संस्था किन नहोस् र एउटा ठुलो संस्था किन नहोस्। त्यसैले हाम्रो ठाउँमा धेरै उदाहरण प्रस्तुत भइसकेछ लाहानमै। आज दाता परिवारले यो लाहान नगरपालिकाको लागि के गरेन? यस्तो जग्गा किनेर यहाँका धेरैजना मन्त्री भए, धेरै सांसद भए, तर जग्गा 47 वर्षमा पास गर्न नसके। एकजना मन्त्रीले यहीँको बब्लु गुप्ता उसलाई होइन लाहानमा यस्तो भए, उसले 1.5 महिनामा नगरपालिकाले मलाई घरिघरि मन्त्रीजीले यो लेखिदिनु यो लेखिदिनु भन्दा मैले लेखेर दिएँ। आज पोजिटिभ सोच राख्यो भने आज जग्गा त आयो हस्पिटलको नाममा। अब यो हस्पिटलले 100 बेड 200 बेड बनाउन सक्छ। त्यसैले यो हाम्रो समाज परिवर्तन गर्नलाई, सेवा गर्नलाई एकजनाले सम्भव हुँदैन, सबैजनाले पोजिटिभलाई पोजिटिभ, नेगेटिभलाई नेगेटिभ, हामीले गलत चिजको विरोध गर्नुपर्छ। जसले गलत गरेछ भने हामी त्यसलाई गलत भन्नुपर्छ, त्यो जुनसुकै पार्टी होस्, सहीलाई सही भन्नुपर्छ। तर यहाँ राम्रो गर्दा पनि होइन त्यसलाई नेगेटिभ, तर त्यो कुरा ठुलो होइन। आज लाहान नगरपालिकाले हाम्रा सरहरूले, मैले हिजो पनि क्याम्पसको प्रोग्राममा भने कि यो सरकारी स्कुलमा यी सर बस्नु भएछ एकजना मेरो सरकारी स्कुलमा मजदुरको बच्चा, दलितको बच्चा, गरिबको बच्चा, पैसावालाको बच्चा त बोर्डिङ स्कुलमा काठमाडौँ, विराटनगर, जनकपुर पढ्छ। अनि कहाँ मैले त्यो एजुकेसन दिनु राम्रो, उनीहरूलाई कहाँ छ? म सरहरूलाई भने के कारण त कपी लिएर आउँदैन, एउटा समस्या त्यो। हामी होमवर्क कहाँ दिने? एउटा त्यो दलित अभिभावकले 500को दारू खानलाई समय, तर ऊ आफ्नो बच्चालाई 100को कपी दिनलाई त्यो बच्चा तर्पिराखेको हुन्छ, जा स्कुल जानु पर्दैन, जा बाख्रा चलाउन, गाई चलाउन भनेपछि आज लाहान नगरपालिकाले 1 करोड 27 लाखको हामी टेन्डर गरेछौँ हरेक स्कुलमा।
आइसिटी बोर्ड हामी 50वटा र कॉपी पेन्सिल हरेक विद्यार्थीलाई राज्यले किताब दिँदैछ, नास्ता त नगरपालिकाले अब हरेक विद्यार्थीलाई कॉपी र डट पेन, टिचरले यो भन्न नपाओस् कि कॉपीको कारण मैले होमवर्क दिएन, त्यो पनि एउटा नगरपालिकाले सुरुवात गर्यो। र सरहरूलाई र सम्पूर्णलाई म के संसारको इतिहास हेर्नु तपाईँ, जहाँको पनि विद्वानको कुरा गरौँ, चाहे अब्राहम लिङ्कन कुन परिवारमा जन्मेको थियो, कमल जहिले पनि त्यो किचरमा फुल्छ, कमल जहिले पनि त्यो फोहोरको डङ्गुरमा निस्किन्छ, निस्केपछि त्यसलाई हेर्न आज एकजना हाम्रो बरियारपट्टिका साथी, उसको बुवा मजदुरी गर्ने विद्यार्थीले एमबिबिएस फ्री स्कलरमा नाम निकाल्यो, कहाँबाट आयो? त्यसैले कोही पनि विद्यार्थी गरिबको, दलितको, कमजोर छ भन्ने होइन। त्यस्तै गरिबबाट आज वैज्ञानिकहरूको इतिहास हेर्नु, आज मोदीको इतिहास हेर्नु, चाय बेचेर हिँड्ने आज भारतका प्रधानमन्त्री छ होइन। कसैको इतिहास हेर्नु न तपाईँ, जुनसुकै मान्छेको त्यो गरिबीबाट आज इन्डियाको सबभन्दा त्यो रिलायन्स कम्पनीको इतिहास हेर्नुहोस्, त्यो टाटा बिर्लाको इतिहास हेर्नुहोस्, होइन, त्यो गरिबबाट आएको। केएफसीको इतिहास हामी हेरौँ, जो केएफसी अहिले संसारमा छ, त्यो एउटा सानो के अरे पसलबाट सुरु गरेको। त्यसैले कसैको भविष्य हामीले निर्धारण गर्ने होइन, सबैको भविष्य माथिबाट निर्धारण गरेको हुन्छ। त्यसैले आज मैले यो किन बोलेँ भने यहाँ सबै एकदम इन्टेलेक्चुअल प्रबुद्ध व्यक्तिहरू यो संस्थासँग जोडिएकोले मैले यो कुरा आज बोलेँ र आज यो 22औं साधारण सभाको म पूर्ण सफलताको शुभकामना दिँदै तपाईँहरूमा बिदा हुन्छु। धन्यवाद।